उहाँको खुट्टाहरूमा चाहिँ त्यो निलडामहरू चोटहरू भयो हैन। उहाँलाई चाहिँ पहिल्यै मारेर झुन्ड्याइएर चाहिँ अनि त्यहाँदेखि रवि सरलाई फसाउने यो चाल हो हैन। यो भ्रष्टाचारीले राज गर्ने देशमा चाहिँ न्यायको लागि बोल्नेको लागि चाहिँ यहाँनिर यस्तो हुँदो रहेछ हैन। त्यसकारणले विभिन्न ठाउँमा भ्रष्टाचार भइरहेको छ, हरेक ठाउँमा भ्रष्टाचार भइरहेको छ, हरेक ठाउँमा भ्रष्टाचारको विरोधमा रवि सरले बोलेको के पाप बोले, गल्ती गरे रवि सरले? भ्रष्टाचार गर्नु हुँदैन, सबै जनताले न्याय पाउनुपर्छ भन्ने के रवि सरले गल्ती गरे? यो गल्ती हो के को तिमीहरूले चाहिँ सजाय दिइराखेको छ? उहाँले गरेको असल कामको इनाम बुझेर म पनि रवि सरको सपोर्टर हो होइन। यदि मलाई पनि मैले रवि सरको बारेमा दुई चार शब्द यसरी बोलेको कारण तिमीहरूले मलाई पनि खेदो गर्छौ भने मलाई केही भन्नु छैन। मलाई बाँच्नु पनि छैन, यो पापी संसारमा बाँच्नु पनि छैन। असल र राम्रो मान्छेले यो संसारमा बाँच्ने ठाउँ पनि रहेनछ र बाँच्न दिने पनि रहेनछौ। मलाई पनि मार्छौ भने मलाई कुनै टेन्सन छैन, मलाई अगाडि पछाडि मेरो कोही पनि छैन, तर न्यायको साथ दिएर मर्न चाहन्छु। उहाँले यदि आत्महत्या गर्ने बेलामा उहाँले त्यो रुएर लिएको भिडियो चाहिँ उहाँले त्यहाँनिर एकदम कसैले त्यहाँनिर चाहिँ त्यहाँ छाया देखिराखेको छ, यस्तो हिँडेको छाया देखिराखेको छ। त्यो भिडियो चाहिँ जसले लिएको थियो त्यो भिडियो त्यो चाहिँ पुलिस प्रशासनको हातमा पर्नुपर्ने, कसरी युट्युब च्यानलको हातमा पहिला मिडियाको हातमा पर्यो त्यो पनि।
मेरो नाम बसन्ती सुन्दास हो। म दुमल्ला।
मिक्लाजुङ 9 पर्छ मेरो घर चाहिँ। अनि म चाहिँ रवि सरको बारेमा केही भन्न चाहन्छु, किनभने अहिले उहाँलाई चाहिँ धेरै नै अहिले विरोधीहरूले चाहिँ अहिले उहाँलाई अब अन्याय गरिराखेको छन् होइन। उहाँले चाहिँ अब जस्तै गर्दै नगरेको काम पनि उहाँको लागि आरोप लागेको छ होइन। उहाँले गरेको कामको इनाम दिएका छन्, किनकि देश विदेशमा गएर अलपत्र परेकाहरूलाई उहाँले उद्धार गर्नु त्यो पाप गर्नुभयो, दिदीबहिनीहरूलाई उद्धार गर्न त्यो पनि उहाँले पापै गर्नुभयो, भ्रष्टाचारको विरोध गर्न उहाँ पनि त्यो पनि उहाँले पापै गर्नुभयो। उहाँले धेरै गल्ती गर्नुभएको छ, किनकि उहाँले धेरै अन्यायमा परेकालाई न्याय दिनु उहाँको ठुलो भुल भएको छ। त्यस कारणले अहिले विरोधीहरूले चाहिँ अहिले षड्यन्त्रकारीहरूले उहाँलाई फसाएको छन् होइन। उहाँले गर्दै नगरेको आरोपमा उहाँलाई फसाएको छन् होइन। यसमा मलाई चित्त नबुझेर म चाहिँ भन्न लागेको छु, किनभने मैले त्यो भिडियो त्यो जुन शालिग्राम पुरासैनीले त्यो रुएर उहाँले भिडियो हालेको भिडियो हेरेपछि मेरो मन चाहिँ एकदम यस्तो दुख्यो कि त्यो दिन म रातभरि सुतेको छुइनँ, म त्यो दिन रोएँ पनि, किनकि उहाँसँगै बसेको व्यक्ति अब त्योभन्दा अगाडि चाहिँ उहाँले यस्तो मलाई अन्याय पर्यो भनेर नभन्नु, उहाँको टिमबाट छुटेर आएर चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ अचानक त्यस्तो भिडियो निस्किनु यो चाहिँ कहाँको न्याय हो होइन। यदि उहाँले त्यो आफै आत्महत्या गरेको हो भनेदेखि उहाँको शरीरमा कसरी त्यो चोटहरू आयो, कसरी खुट्टाहरूमा चाहिँ त्यो निलडामहरू चोटहरू भयो होइन। उहाँलाई चाहिँ पहिल्यै मारेर झुन्ड्याइएर चाहिँ अनि त्यहाँदेखि रवि सरलाई फसाउने यो चाल हो होइन। यो भ्रष्टाचारीले राज गर्ने देशमा चाहिँ न्यायको लागि बोल्नेको लागि चाहिँ यहाँनिर यस्तो हुँदो रहेछ होइन। त्यस कारणले म चाहिँ चाहन्छु कि भ्रष्टाचारको राज्य भएको देशमा न्याय गर्ने व्यक्तिले कुनै पनि स्थान पाउने रहेन रहेछ। त्यस कारणले म रवि सरको लागि चाहिँ दुई चार शब्द भन्न आएको होइन। उहाँले अब अहिले देश विदेशमा गएका हरेक व्यक्तिहरूलाई अलपत्र परेकोलाई न्याय दिनुभएको छ, विभिन्न ठाउँमा अप्ठ्यारो परेको ठाउँहरूमा गएर उहाँले न्याय दिनुभएको छ। कुन चाहिँ गल्ती गर्नुभएको छ र उहाँले गरेको कामलाई चाहिँ इनाम दिँदैछ यो सरकारले? भ्रष्टाचारी सरकार, यो सरकारले भ्रष्टाचारी भएपछि भ्रष्टाचारको विरोधमा बोल्नेलाई त उसले त यस्तो गरिहाल्छ नि, किनकि अहिले अपिल त्रिपाठीले पनि अहिले भ्रष्टाचारको विरोधमा बोल्दै हुनुहुन्छ। विभिन्न मिडियाहरूले भ्रष्टाचारको विरोधमा धेरै असल मिडियाहरू पनि छ, उनीहरूले पनि भ्रष्टाचारको विरोधमा बोलिराखेको छ, असल काम गरिराखेको छ। भ्रष्टाचारको विरोधमा बोल्ने व्यक्तिलाई चाहिँ आज यस्तो हुन्छ भने हरेक युट्युब च्यानलमा भएका हरेक मिडियाहरूले जोगिने बेला आएको छ, सचेत रहने बेला आएको छ। रवि सरलाई भयो भने अरूलाई हुँदैन भन्न सकिँदैन। हरेक मिडियाहरू चाहिँ अहिले सचेत रहनुपर्ने आवश्यक आएको छ। त्यस कारणले आज एउटा रविलाई यस्तो गरे, तर आज हजारौँ रविको पक्षमा बोल्ने हजारौँलाई यिनीहरूले यस्तो गरेर देखाओस्, किनकि हजारौँ जस्तै अहिले रवि सरलाई यिनीहरूले अन्याय गरेर रवि सरलाई झुटो आरोप लगाएर रवि सरलाई मास्न खोजे, तर एउटा रविलाई मास्न खोज्छन्, हजारौँ रवि यहाँ जन्मेका छन्, सडकमा हजारौँ जनताहरू निस्केका छन् सडकमा भने रवि सरको सपोर्टमा चाहिँ हजारौँ जनताहरू निस्केका छन्। कतिलाई तिमीहरूले चाहिँ खतम गरेर सक्छौ? के ती रवि सरको जति पनि रवि सरलाई सपोर्ट गरेका व्यक्तिहरू छन् सबै चाहिँ रवि सरको कामलाई मन परेर, रवि सरलाई मन परेको होइन, रवि सरले गरेको काम, उहाँले गरेको असल कामलाई हेरेर चाहिँ ती जनताहरू सडकमा निस्केका छन्। ती सबै जनतालाई तिमीहरू खतम गरेर सक्छौ? रवि सरलाई खतम गर्ने, रवि सरलाई चाहिँ तिमीहरूले यो देशबाट तिमीहरूले मेटाउन खोज्यौ, रवि सरलाई मेटाउन खोज्यौ तिमीहरूले, किनकि उहाँले गरेको कामलाई तिमीहरू भ्रष्टाचारीलाई त चित्त दुखेको छ नि। तिमीहरूको भ्रष्टाचारमा चाहिँ विरोध भएको छ, तिमीहरूले भ्रष्टाचार गर्न पाएका छैनौ, चेलीबेटी बेचबिखान गर्न पाएका छैनौ, विभिन्न तस्करी गर्न पाएका छैनौ, विभिन्न विदेशमा लाने भनेर चाहिँ विभिन्न दाजुभाइहरूलाई ठगेर मेन पावर चलाएका थियौ, त्यो मेन पावरमा तिमीहरूलाई बाधा पुगेको छ। विभिन्न कुरामा।
तिमीहरूलाई बाधा पुगेको छ। भ्रष्टाचारी जति मात्रै हुन् रवि सरलाई विरोध गर्ने, रवि सरको जति पनि सडकमा उत्रेका छन् सबै भ्रष्टाचारलाई विरोध गर्ने र रवि सरको साथ दिने व्यक्तिहरू चाहिँ सडकमा उत्रेका छन्। के ती सबैलाई तिमीहरू रवि सरलाई जस्तै जेल हाल्न सक्छौ? हालेर देखाऊ। यदि सबैलाई तिमीहरू हाल्न सक्छौ भने हालेर देखाऊ। कतिलाई हाल्छौ? सबैलाई तिमीहरू जति पनि भ्रष्टाचारको विरोध गर्ने र असर गर्ने जतिलाई तिमीहरू मास्न खोजेका छौ, कतिलाई मासेर हेर्छौ? म पनि हेर्छु, किनकि मलाई यो चित्त नबुझेको। म त्यो दिन यो भिडियो हेरेर म राति सुतेको छुइनँ, किनकि म रवि सरको सपोर्ट गर्छु। म रवि सरले गरेको कामलाई मान्दछु, मान्छेलाई होइन। मान्छेलाई हेरेर मैले उ गरेको होइन, रवि सरले गरेको कामलाई मैले मानेको कारण म यो दुई चार शब्द बोल्न आएको हो। म पनि भ्रष्टाचारको विरोध गर्दछु। अहिले धेरै ठाउँमा भ्रष्टाचार मैले पनि देखेको छु। म पनि भ्रष्टाचारको विरोध गर्छु। मालपोत कार्यालयमा गयो भने त्यहीँ पनि भ्रष्टाचार छ। आज हरेक कुरामा चाहिँ पैसा लिएर छिटो पैसा दियो, छिटो पैसा दियो भनेदेखि चाहिँ उसको काम छिटो हुन्छ, होइन भनेदेखि 3-4 दिन घन्टौँसम्म लगाएर त्यो काम लिनुपर्ने हुन्छ। अहिले विभिन्न ठाउँमा भ्रष्टाचार भइरहेको छ, हरेक ठाउँमा भ्रष्टाचार भइरहेको छ। हरेक ठाउँमा भ्रष्टाचारको विरोधमा रवि सरले बोलेको के पाप बोले, गल्ती गरे रवि सरले? भ्रष्टाचार गर्नु हुँदैन, सबै जनताले न्याय पाउनुपर्छ भन्ने के रवि सरले गल्ती गरे? यो गल्ती हो? के को तिमीहरूले चाहिँ सजाय दिइराखेको छौ? उहाँले गरेको असल कामको इनाम दिएको तिमीहरूले? ठिकै छ, तिमीहरूले असल कामको रवि सरलाई उहाँले गरेको कामको तिमीहरूले इनाम देऊ, तर सबै सडकमा उत्रेको जनतालाई दिएर देखाऊ। सबै सडकमा उत्रेका जनताहरूलाई रवि सरको सपोर्टर जति सबैलाई मासेर देखाऊ। एकजनालाई मास्छौ तर हजारजना निस्किन्छन्। रवि सरलाई मेटाउन खोज्छौ तर रवि सर जस्ता हजार जन्मिनेछन् यहाँ। त्यस कारणले म चाहिँ यही भन्नु आएको यहाँ होइन, मलाई चित्त नबुझेर। म पनि रवि सरको सपोर्टर हो होइन। यदि मलाई पनि मैले रवि सरको बारेमा दुई चार शब्द यसरी बोलेको कारण तिमीहरूले मलाई पनि खेदो गर्छौ भने मलाई केही भन्नु छैन। मलाई बाँच्नु पनि छैन, यो पापी संसारमा बाँच्नु पनि छैन। असल र राम्रो मान्छेले यो संसारमा बाँच्ने ठाउँ पनि रहेनछ र बाँच्न दिने पनि रहेनछौ। मलाई पनि मार्छौ भने मलाई कुनै टेन्सन छैन, मलाई अगाडि पछाडि मेरो कोही पनि छैन, तर न्यायको साथ दिएर मर्न चाहन्छु। रवि सरको सपोर्ट गरेर, अन्यायको विरोध गरेर, भ्रष्टाचारको विरोधै गरेर म मर्न चाहन्छु। मलाई पनि यदि मार्छौ भने मार। भ्रष्टाचारीहरूले भरिएको देश रहेछ यो। सोझो र इमान्दार मान्छेले बाँच्न पाउने रहेन रहेछन्। र शालिग्राम पुडासैनीको कुरा, उहाँले यदि आत्महत्या गर्ने बेलामा उहाँले त्यो रुएर लिएको भिडियो चाहिँ उहाँले त्यहाँनिर एकदम कसैले त्यहाँनिर चाहिँ त्यहाँ छाया देखिराखेको छ, यस्तो हिँडेको छाया देखिराखेको छ। त्यो भिडियो चाहिँ जसले लिएको थियो त्यो भिडियो त्यो चाहिँ पुलिस प्रशासनको हातमा पर्नुपर्ने, कसरी युट्युब च्यानलको हातमा, पहिला मिडियाको हातमा पर्यो त्यो पनि पत्ता लगाउनु पर्यो। पुलिसको हातमा पर्नु पर्थ्यो नि त त्यो त। पुलिसको हातमा परेर पनि मिडियालाई चाहिँ किन दियो त? त्यो पुलिसले मिडियालाई किन दियो? पुरै षड्यन्त्र गरेर रवि सरलाई फसाइएको छ। सम्पूर्ण देशमा रहेका दाजुभाइ दिदीबहिनी, मैले भन्नै नपरिकन सबैजना तपाईँहरू रोडमा उत्रिनु भएको छ। मैले लागेको थियो कि यो भिडियो हेरेपछि म काठमाडौँ जान्छु, म आवाज उठाउँछु भनेर म एकदम त्यो दिन राति म 8-9 बजे राति पनि मसँग पैसा नभएर म पैसा खोज्न गएको थिएँ। तर मैले एक दुईवटा भिडियो हेरेँ कि सबैले रवि सर निर्दोष हुनुहुन्छ, रवि सर दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ रवि सर भनेर चाहिँ त्यो दुई चारवटा भिडियो हेरेपछि मलाई चित्त बुझ्यो कि रवि सरको साथमा धेरै जनता रहेछन्, म जस्तो फिक्री गर्ने धेरै जनता रहेछन् रवि सरको भनेर चाहिँ मेरो मन बुझेर अनि म त्यो दिन सुतेँ। अनि अहिले पनि म त्यो धेरै भिडियोहरू हेर्छु, भिडियोहरू हेर्दाखेरि कता कता मन दुख्छ। आज जे होस् त्यति तिनजनालाई मुछ्यो होइन, तिनजनालाई मुछ्यो, तर एकजनालाई चाहिँ छोडेछन्, जे होस् एकजनालाई चाहिँ छोडेछन्, तर तिनजनालाई चाहिँ त्यो शालिग्राम पुडासैनीले मुछेको पाइयो होइन। त्यसमा दीपक सरको चाहिँ कुनै हात छैन भनेर भन्नुभयो उहाँले। यो चाहिँ मैले बुझ्न सकिनँ किन त्यसो भन्नुभयो। अब त्यही टिममा भएको सबैलाई तिनजनाको उहाँले नाम लिनुभयो, अनि त्यही टिममा भएको एकजनाले चाहिँ उहाँको चाहिँ कुनै दोष छैन भन्नुभयो। मैले यो चाहिँ केही पनि बुझ्न सकिनँ, मलाई यो थाहा छैन किन त्यस्तो गर्नुभयो। तिनजनालाई फसाएर एकजनालाई बचाउनु भयो। मैले भन्न खोजेको तिनै सबैलाई फसाउनुपर्छ भन्न खोजेको होइन है, तर त्यही टिमको एकजनाकोलाई चाहिँ उहाँको कुनै दोष छैन भन्दा चाहिँ म अचम्म लागेको के, किन उहाँले चाहिँ त्यस्तो गर्नुभयो भनेर चाहिँ मलाई त्यसको लागि चाहिँ मैले भन्न चाहेको हो। अनि मैले रवि सरको बारेमा धेरै उहाँले गरेको कामहरू मैले धेरै हेरेको छु र उहाँले गरेको कामलाई एक एकलाई समेटेर मैले उहाँले गरेको कामको चाहिँ एक एकलाई गीत र कवितामा मैले धेरै बनाएको पनि छु होइन। अन्तिममा चाहिँ म यही नै भन्न चाहन्छु, जो दोषी छ त्यसलाई खोजी खोजी जसरी हुन्छ त्यसको कारबाही हुनुपर्दछ। रवि सर निर्दोष हुनुहुन्छ, रवि सरलाई चाहिँ रिहा हुनुपर्दछ होइन। देशमा अशान्ति चाहन्छौ कि सरकार शान्ति चाहन्छौ? यसरी नै रवि सरलाई थुनिराख्यौ भने अझ जनआन्दोलन चाहिँ धेरै बढ्नेछ र धेरै जनताहरूले चाहिँ यो आक्रोशलाई, यो आन्दोलनलाई रोक्ने छैनन् जनताहरूले। अब जनताहरू यत्तिकै आन्दोलनमा रहेर एकअर्कामा द्वन्द्व भएर एकअर्कामा पीडा भोगेको चाहन्छौ कि देशमा शान्ति आएको चाहन्छौ? सरकार चाँडोभन्दा चाँडो रवि सरलाई चाहिँ रिहा गर्नु पर्यो। म यही नै माग गर्दछु र आएको छ, किनकि उहाँले यो कार्यक्रम चाँडोभन्दा चाँडो चलाउनु पर्दछ र उहाँले चलाएको कार्यक्रमले चाहिँ धेरैलाई राहत मिलेको छ, उद्धार मिलेको छ। धेरै समस्याहरू चाहिँ अहिले उहाँले सुन्नुभएको छ र उहाँले धेरै कुराहरूमा चाहिँ जनतालाई चाहिँ अहिले सर सपोर्ट गर्नुभएको छ। त्यसको लागि चाँडोभन्दा चाँडो रवि सरको चाहिँ रिहा होस् भन्ने म चाहन्छु। अन्तिममा।